जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble।
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी गीत र सङ्गीतको बारेमा र राजनीतिको बारेमा, भूमिकाको बारेमा, निर्वाचनको बारेमा विशेष चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा तीनजना वक्ता हुनुहुन्छ, यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
पहिला तपाईँको परिचयबाट सुरु गर्न चाहन्छु। तपाईँको नाम?
म रामशरण चौलागाई, सामाजिक अभियन्ता तथा म राजनीतिक विश्लेषक।
अब देशको राजनीति कता जान्छ त?
अब यो तरिकाले अहिलेको स्थितिमा हेर्न पर्दाखेरि चाहिँ चुनाव हुन्छ भन्ने मलाई लाग्दैन।
चुनाव हुँदैन फागुन 21मा।
चुनाव हुन्छ भन्ने मलाई लाग्दैन।
किन हुँदैन, कारण के?
अब तपाईँको जेन्जीको माग पुरा भएन नि। जेन्जीले उठाएको माग त तपाईँको अहिले तपाईँको यो संविधानलाई संशोधन गर्ने भनेको थियो या त खारेजै गर्ने भनेको थियो। र जेन्जी शहीद परिवारलाई चाहिँ तपाईँको यो जेन्जी जति साथीभाइ हुनुहुन्छ उहाँहरू घाइते हुनुहुन्छ, यत्तिका मान्छेहरू चाहिँ गोली हानेर मारियो। आज चाहिँ उहाँहरू खुलेआम के भन्दै हुनुहुन्छ भने हामीले आदेशै दिएको होइन, हामीलाई थाहा नै छैन भन्नुहुन्छ। देशको प्राइम मिनिस्टर जस्तो व्यक्तिले यो कुरा बोलिरहनु भएको छ। अनि यो हालतमा आज पनि उहाँ के भनिरहनु भएको छ, यो सरकारलाई हाउको सरकार भन्दै हुनुहुन्छ। अनि यो हालतमा कसरी चुनाव होला?
अब तपाईँ चुनाव लड्ने हो प्रचण्डको विरुद्ध?
लड्ने नै हो। प्रचण्डको विरुद्ध भन्दा पनि यो अहिलेको जुन परिस्थिति बनाएको छ, जसरी जेन्जी आन्दोलन भयो, जेन्जी आन्दोलन पश्चात यो जुन पुरानो दलको विरुद्धमा चाहिँ जेन्जी आन्दोलन भयो, त्यही पश्चात पुराना दलहरूले गरेका विकृति र कालीकोटमा पनि फेरि प्रचण्ड त्यहाँ जाने स्थिति बनेपछि मेरो त्यो जेन्जीको तर्फबाट, शहीद परिवारको तर्फबाट मेरो उम्मेदवारी घोषणा गरिसके, चुनाव लड्ने नै हो।
तपाईँको नामसहित तपाईँको चाहिँ भूमिका जेनजीहरूको आन्दोलनमा तपाईँको सहभागिता बारे बताउनुहोस्।
मेरो नाम चाहिँ मानबहादुर तिरुवा, म चाहिँ शहीद परिवार पनि जेन्जी या समग्र देशको लामो समय हजुरको चाहिँ नि तपाईँको यो विकृति विसङ्गतिका विरुद्धमा चाहिँ लामो समय लडेको र जेन्जीको आन्दोलनको बेला पनि फ्रन्ट लाइनमा बसेर चाहिँ त्यहाँ लड्यो। अहिले चाहिँ तपाईँको आउँदाखेरि चाहिँ हाम्रो चाहिँ जेन्जीका कुराहरू मागहरू हुँदाखेरि हामी सम्पूर्ण तयारी, सङ्घर्ष, सडक सङ्घर्ष, बुलेट ब्यालेट सबै हिसाबले तयार भयो हुनाले मेरो घोषणा छ।
होइन, तपाईँ चुनावमा उम्मेदवारी दिने,
हजुर, दिने।
तपाईँले चुनाव जित्ने आधार के छ?
जित्ने आधार धेरै छन्।
जस्तो भन्नु त्यहाँको भूगोलको कुरा गर्दाखेरि, त्यहाँको समस्याको कुरा गर्दा, जनताको पीडाको कुरा गर्दाखेरि
जनताको पीडा भूगोलको कुरा के छ भन्नुहुन्छ भने हेर्दाखेरि तपाईँको कालीकोट एकदमै विकट दुर्गम भन्दाखेरि सबैले त्यसरी चिनेका छन् भनेपछि कालीकोटमा धेरै सम्भावना छन्। यो चाहिँ धेरै सम्भावना छन्।
कालीकोटमा धेरै सम्भावना छ।
यो विकट तपाईँको दूरदराज एकदम दुर्गम देखाउने बाटो चाहिँ योभन्दा अगाडिका दलका नेतृत्वहरू, योभन्दा अगाडि अब जित्ने मान्छेहरू अथवा प्रतिस्पर्धीहरूले चाहिँ यो चाहिँ एउटा गुमनाम राखेर दुर्गमको दुर्गमै बनाए। त्यो चाहिँ दुर्गम छैन, त्यहाँ चाहिँ सम्भव छ, गर्न सकिन्छ। त्यहाँ चाहिँ विभिन्न आधारहरू छन्, त्यहाँ तपाईँको जडीबुटीहरू, नदी नालाहरू होइन, तपाईँको पर्यटकीय स्थलहरू छन्। त्योहरूलाई नै हामीले राम्रो सही ढङ्गले चाहिँ अनुगमन गर्ने हो भने, बजेट चाहिँ सही ढङ्गले चाहिँ लगाउने हो भने सम्भावना छ, सकिन्छ, जित्न पनि सकिन्छ। जनताहरूलाई पनि के अपिल गर्न चाहन्छु भन्नुहुन्छ भने उहाँहरूले मलाई मान्नुहुन्छ, किन भन्दाखेरि म तपाईँको ग्राउन्डबाट आएको, जिरोबाट आएको, सङ्घर्षबाट आएको, दुःखबाट आएको, मलाई केही पनि गर्नु छैन। एकचोटि कालीकोटका आमा बुवाहरूलाई चाहिँ तपाईँको सहयोग गर्ने, एकचोटि कालीकोटलाई चाहिँ कालीकोटको लागि चाहिँ लड्ने गर्ने इच्छा छ, म जित्छु भन्ने म विश्वस्त छु।
अब तपाईँ गायक होइन, परिचय सहित।
हजुर नमस्कार, म गायक सङ्गीतकार याम केबी कोइराला। अलिकति भूमिका बाँधेर मात्रै म बोल्न चाहेँ। हजुरको यो पपुलर कार्यक्रममा आउने एकदमै ठुलो सपना थियो। ऋषि सरसँग आज म यसरी प्रत्यक्ष वार्तालाप गर्न पाउँदा त्यो आफूलाई नै कस्तो भइरहेछ भने म साँच्चै ऋषि सरसँगै छु त भने जस्तो पनि भइरहेछ। यहाँसम्म आउनको लागि भूमिका मित्र, सामाजिक अभियन्ता अनि राजनीतिक विश्लेषक रामचन्द्र चौलागाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हजुर समक्ष मैले यो जनता जान्न चाहन्छन् कार्यक्रमको यो पर्दा अगाडि बसेर मेरो आफ्नो परिचय दिँदा एकदमै आफूलाई एकदम त्यो एक्साइटेड महसुस गरेको छु। अघि नै मैले भिडियो कल गरेर ऋषि सरसँग छु भनेर मेरो परिवारलाई पनि देखाएँ। अत्यन्त ठुलो फ्यान पनि हो र म अलिकति गायक मात्रै नभएर केही थोरै चाहिँ राजनीतिक विषयमा
राजनीतिक विषयवस्तु बोल्नु, त्यसपछि अनि आफ्नो गीत र सङ्गीतको बारेमा भन्नु होला।
हजुर हजुर थोरै चासो चाहिँ राख्ने व्यक्ति हुँ म, तर कुनै स्पेसिफिक कुनै पार्टीमा भन्ने म छैन अहिलेसम्म। र त्यो कलाकार भनेको स्वतन्त्र हुनुपर्छ भन्ने लाग्छ। अहिले यहाँ सरहरूले देखाउनु भएको बाटो अघि मिरजजीले बोलेको पनि मैले सुनेँ, उहाँहरूको एकदमै जायज छ माग, एकदम सही छ, हामीले सपोर्ट गर्नुपर्छ। ऋषि सरले त मैले देखेँ जेनजी आन्दोलन पछाडि रिपोर्टर्स क्लबमा भएका विभिन्न कार्यक्रमहरूमा यहाँको यति अहम भूमिका देखेँ मैले। त्यतिको भूमिका, त्यतिको क्षमता राखेर अरू कुनै पत्रकारले र कुनै मिडियाले पनि मैले दिएको देखेको छैन। यो एकदमै मैले चाहिँ अन्तर्हृदयबाट हजुरले मलाई यहाँ प्लेटफर्म दिनुभयो भनेर होइन, अन्तर्हृदयबाट नै म एकदमै हजुरलाई धन्यवाद दिन चाहन्छु।
अब तपाईँको गीत र सङ्गीतको यात्रा कसरी सुरु भयो?
अब
अहिलेसम्म कतिवटा गीत गाउनु?
गीतहरू मैले धेरै गरिसकेको छु, 25-30 वटा लगभग गरिसकेको छु। मैले गीत चाहिँ 2047 सालदेखि आएको हो। रेकर्डेड गीत चाहिँ मेरो 57-58 सालदेखि आएको। तर एउटा मैले भन्नै चाहेको कुरा, हरेक कुरामा यो भनौँ न विभेद देखिन्छ नेपालको राजनीति, कला क्षेत्र, विभिन्न क्षेत्रमा। मैले फटाफट मेरो कुराहरू राख्न चाहेँ। त्यो चाहिँ भनेको के त भन्दा सही ठाउँमा सही मान्छेको साथ सपोर्ट र सही मिडियाको साथ सपोर्ट नहुँदाखेरि आउन नसकिँदो रहेछ भन्ने मलाई एउटा त्यो गुनासो पनि छ सर। अब जनजनमा पुग्न पाए हुन्थ्यो, पपुलारिटी भन्दा पनि मैले गर्दै गरेको मेहनतलाई चाहिँ हरेक श्रोताहरूको मनमा सम्म पुर्याउनु पाएर उहाँहरूको माया पाए हुन्थ्यो भन्ने एउटा चासो र गुनासोको विषय हो मेरो। म कसरी आएँ भन्ने कुरामा चाहिँ यो गीत सङ्गीत कस्तो हुँदो रहेछ भने सर, गीत सङ्गीतले दुःख सुख रमाइलो उकाली ओह्राली हाम्रो नेपालको विभिन्न ठाउँको क्षेत्र, त्यहाँको संस्कृति हरेक कुरालाई समेटेको हुन्छ र त्यसमा दुःख सुख साटासाट हुन्छ, भावनाको आदान प्रदान गर्ने कुरा हुन्छ। त्यो कति बेला त्यो एउटा प्रकृतिले अथवा भगवान्ले दिएको कुरा भन्छु म एउटा आस्तिक व्यक्ति भएको कारणले गर्दाखेरि त्यो मभित्र छिरिसकेको रहेछ र गीतबाटै मेरा भावनाहरू व्यक्त गर्ने गर्थेँ सानैदेखि र मैले त्यसै कारणले चाहिँ म गीत सङ्गीतमा प्रवेश गरेको हुँ र रेकर्डेड गीतहरू केही छन्, तर सही ठाउँमा पुर्याउन नसकेको कारणले गर्दाखेरि मैले यो आज यति ठुलो मन्दिरको रूपमा मैले लिएको छु र त्यसको भगवान्को रूपमा हजुरलाई लिएको छु
अब एउटा गीत गाउनुहोस्, तपाईँको जीवनका राम्रा गीतहरू, तपाईँले गाएका गीत।
मैले। हजुर हुन्छ, अवश्य पनि म सुनाउँछु। मेरो पुरानो गीत सुनाउनुभन्दा अगाडि मैले ऋषि सरकै बारेमा एउटा गीत बनाएको छु। मैले हिजो मात्रै कम्पोज गरेर त्यो गीत मैले हस्तान्तरण पनि गरौँला हजुरलाई। छोटोमा बनाएको छु। त्यो गीतलाई चाहिँ कृष्णराज भण्डारी सरले लेखिदिनु भयो र चर्चित एरेन्जर सन्तोष प्रकाशज्यूले म्युजिक एरेन्ज गरिदिनु भयो, रेकर्ड पनि भयो र मेरो आवाजमा मैले रेकर्ड गरेको छु। त्यो गीत चाहिँ म हुनसक्छ त्यसको कम्पोजिसन अलिकति मैले भुलेँ भने पनि मलाई माफ गर्नुहोला, किनभने नयाँ भएको कारणले गर्दाखेरि। ऋषि सरकै बारेमा, कतिले कुरा काटे, कतिले गरे खिसी, कतिले गरे हमला, लोकप्रिय पत्रकार ऋषि धमला, पत्रकारका अभिभावक ऋषि धमला। कस्तो छ यो गीत चाहिँ मैले पूर्ण रूपमा चाहिँ मैले सुनाउन सकिनँ, किनभने रेकर्डेड छ नि सर, होइन, हजुरलाई मैले पठाइदिएको छु।
एकदम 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 ठिक छ, ठिक छ, ठिक छ।
अब अर्को गीत म अलिकति सुनाइहाल्नु त सर। ओके, अर्को मेरो नयाँ तयारीको मेरो आफ्नो एकदम क्रिएसनबाट गरेको गीत। यो गीतको लेखक पनि सन्तोष ए होइन, शब्द पनि कृष्णराज भण्डारीज्यूकै छ। अत्यन्त लोकप्रिय हुनुहुन्छ उहाँ, धेरै गीतहरू गर्नुभएको छ। हजुरसँग पनि उहाँको राम्रो चिनजान रहेछ, उहाँले कुरा राख्नुभयो मसँग, उहाँले लेख्नुभएको शब्द अनि सन्तोष प्रकाशज्यूले चाहिँ एरेन्ज गर्नुभएको मेरो सङ्गीतमा छ। यो गीतलाई मान्छेले आफ्नो विगतलाई बिर्सिएर वर्तमानमा के गर्दैछु भन्ने कुराहरू ख्याल होस् र त्यो सम्झिनुपर्छ भन्ने कुराको एउटा सन्देश दिन खोजेको छ। त्यो गीतको एक टुक्रा सुनाउँछु सर म।
चप्पल भुल्यौ कि माया जुत्ता लाएर, अतीत भुल्यौ कि निरा अहिले आएर। चप्पल भुल्यौ कि माया जुत्ता लाएर, अतीत भुल्यौ कि माया अहिले आएर। चप्पल भुल्यौ कि माया जुत्ता लाएर, अतीत भुल्यौ कि माया अहिले आएर। लजालु लजावती पातै बेरियो, के भयो निर्माया त्यो तिम्रो मनै फेरियो। आकाशै लौ राम्रो तारा जुनले, नुनको गुण तिर्दैन हिरा सुनाले। धन्यवाद। यो चाहिँ मेरो नयाँ गीत हो।
अब तपाईँले छ नि सामाजिक अभियन्ताको रूपमा आफूलाई उभ्याउनु भएको छ, समाजमा धेरै समस्या छ, भ्रष्टाचार छ, कुशासन छ, जे जे जनविद्रोहपछि केही निकास पाए देशले,
केही पनि पाएको छैन, अझ देश भड्खालोमा जाने अवस्थामा छ। यही तरिकाले जाने हो भने नि अब मैले चाहिँ के भन्छु भने आम नेपाली जनतालाई यो तरिकाले चल्ने हो भने त अब त झन् देशै सिद्धिने अवस्थामा हाम्रो पुगेको छ। एकदम गम्भीर रूपमा यो सिरियस कुरा छ यो। यसमा कतिपयले मजाक गरिरहनु भएको छ। पूर्व प्रधानमन्त्री जस्ता भइसकेका मानिसहरू आज के भन्दै हुनुहुन्छ, पहिले हेलिकप्टर चढेर 5 मिनट चाहिँ म चाहिँ त्यहाँ भएको भए मलाई मार्थे भनेर चाहिँ भाग्नु भएको हो। आज खुलेआम भनिरहनु भएको छ कि हाउको सरकार भनेर भनिरहनु भएको छ भने अब कस्तो प्रकारको सुशासन ल्याउँ त अब जेनजी आन्दोलनपछि हेर्नुहोस्। अब यही तरिकाले जाने हो भने अब हाम्रो देशमा यस्ता कुशासन यी अहिले जो बोलिरहनु भएको छ, हुङ्कार दिइरहनु भएको छ, कहिले तपाईँको हामीलाई ल पक्रेर देखाऊ, हामीलाई चाहिँ छोयौ भने चाहिँ तपाईँको देखाइदिन्छौँ के के हुन्छ देशमा भन्दै हुनुहुन्छ उहाँहरूले। कुन मुखले भन्दै हुनुहुन्छ तपाईँहरू? अनि किन भाग्नु भएको? अब तपाईँहरूलाई लाज शरम छैन? यो देश बनाउने तपाईँहरूको हुङ्कारले हुन्छ। अब 35 वर्षदेखि तपाईँ के गरिरहनु भएको छ आजसम्म? तपाईँहरूले महाकाली बेच्नुभयो भन्ने कुरा छ, तपाईँको चाहिँ
त्यसो दलहरूले देश बनाउन सकेनन्, जेनजीहरूले पनि।
सकेनन् नि। अब जेनजीहरूको त मागै सम्बोधन भएको छैन नि, उहाँहरूकै हुङ्कार छ त अहिले पनि। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने यो खारिज गरिदिउँ, यो पहिलेको यो संविधानै खारिज गरिदिउँ र अब नयाँ चाहिँ जेनजीहरूलाई सरकार चलाउन दिउँ न। तपाईँहरूले सक्नु भएन नि, नसकेपछि त तपाईँहरूले स्वीकार्न परेन, तपाईँहरू भाग्नु भएको होइन। अनि के गर्नुभयो त? तपाईँहरू के भनिरहनु भएको छ भने अब तपाईँको चाहिँ गोली हान्ने आदेश मैले दिएको होइन, कसले दियो त? कुन मान्छेले गोली हान्ने आदेश दियो? तपाईँ बताइदिनुहोस् न त एकचोटि, जनता जान्न चाहन्छ ल। हाम्रो आज यतिको ऋषि सर हुँदा आज यो देशमा आज तपाईँको 24 घन्टा 20 घन्टा 24 घन्टामा 20 घन्टा खटेर चाहिँ आज जनताका समस्या, दुःख, पीर, मर्का हरेक देशको कुना कुनामा तपाईँ पुग्नु भएको छ, उहाँहरू पुग्नु भएको छ। तपाईँ पत्रकार भएर आज यत्रो यत्रो समस्याको उठाइरहनु भएको छ अहिलेसम्म। हो, तपाईँ जस्ता मान्छे आवश्यक छ अब यो देशमा।
देशको नेतृत्व लिनुपर्छ देशमा जहिले म
तपाईँ जस्तो मान्छे लिनपर्छ, तपाईँले अब लिनपर्छ देशको नेतृत्व। उहाँहरूले सक्नु भएन नि। आज तपाईँ जस्तो एउटा व्यक्ति यति खटिरहँदा पनि तपाईँलाई अनेकौँ कुराहरू आउँछन्, मैले प्रशंसा गरेको होइन, जे छ त्यही भन्छु मैले। आज हेर्नुहोस्, अब यो गए साल एउटा चाहिँ तपाईँको सिमलताल घटना थियो, जहाँ हजुरलाई मैले कुरा गरेको थिएँ, त्यहाँ पनि हजुर पुग्नुभयो। यति व्यस्तताको बावजुद पनि तपाईँ चाहिँ जनताको बिचमा पुगेर त्यहाँ समस्या उठाउनुहुन्छ, कहिले सडकमा पुग्नुहुन्छ, कहिले तपाईँ चाहिँ कार्यक्रम भइरहेको ठाउँमा चाहिँ बोल्नुहुन्छ, जनताको आवाज बोल्नुहुन्छ। हो, यतिको खट्ने मान्छे तपाईँहरू जस्ता मान्छेले अब नेतृत्व गर्नुपर्छ देशमा, बुझेका मान्छेहरू सबैलाई ठाउँमा राख्न सक्ने। अब तपाईँहरूले के बोल्नु भएको यहीँ? अब तपाईँ अब ऋषि सर चाहिँ अब यति पपुलारिटी हुनुहुन्छ कि, हरेक ठाउँमा गयो भने उहाँ जस्तो मान्छे चाहिन्छ भन्नुहुन्छ। यो भनिरहँदा मैले कसैलाई विरोध गरिरहेको छैन, सबैजना मिलेर जानुपर्छ भन्ने मेरो चाहिँ मानसिकता हो र सबैजनाको त्यही हो। एकले अर्कालाई खुट्टा तान्ने, अर्कोले चाहिँ तपाईँको के गर्ने, यस्ता कुराहरू गरेर देश बन्दैन। मिलेर जाउँ, एकजनाले अर्काको विरोध नगरौँ। अब जे भए पनि हामीले सकेन भनेर तपाईँहरू माफी मागेर आउनुहोस्।
तपाईँहरू माफी माग्नु छिटोभन्दा छिटो, होइन भने तपाईँहरूले गरेको हुङ्कारले देश बन्छ के? आगो फेरि लगाउने सोच छ तपाईँहरूको? यसलाई छोडिदिनुहोस्, मेरो भनाइ त्यो हो।
अब देश बनाउनलाई छ नि जेनजीहरू किन असक्षम भयो मलाई बताउनुहोस् त, किन फसे अथवा कहाँ चुके?
होइन जेनजी होइन जेनजीहरू असक्षम होइनन्, जेनजीहरूलाई भुलाइयो, गरिन्छ गर्छौँ भन्ने भयो। अब जेनजीहरू त्यहाँ अल्मलिएको हो, अलिकति यो राजनीतिक क्षेत्रमा अनुभव नभएको एउटा वितृष्णा, एउटा उमेर समूहले एउटा आन्दोलन गर्यो, मुभमेन्ट गर्यो, पछि त्यहाँ जेनजीहरूलाई अल्मल्याइयो। यही कारणले चाहिँ एक प्रकारको असफल जस्तो भन्ने देखिएको छ। यो असफल भएको छैन, सफल नै छ, सफल हुन्छ, अझ सफल बनाउने हो। सफल बनाउनको लागि अहिले म आएँ नि त, हेर्नुहोस् न, सब जेनजी आन्दोलनको एउटा अंश हो नि यो पनि, होइन र? जेनजी आन्दोलनको अंश नै हो नि, हो लड्ने नै हो नि।
होइन, तपाईँले हिम्मत गर्नुभयो अब चुनाव लड्छु भन्नुभएको छ होइन, जेनजीहरूले चुनाव जित्न सक्छन् कालीकोटमा?
सक्षम छन् जेनजी, लड्न सक्षम छन्। जेनजीलाई तपाईँको एउटा केटाकेटी भन्ने, खेलाउना भन्ने, हेर्ने हेप्ने, जसरी जुन ढङ्गले यो पुराना शक्तिहरूको पुराना नेताहरूको हेर्ने तरिका छ त्यो एकदम बिल्कुल गलत छ। अब जेनजीहरू सक्षम छन्, जेनजीहरू हरेक हिसाबले, तपाईँको अध्ययनको हिसाबले, पढाइको हिसाबले, सङ्घर्षको हिसाबले, उमेरको हिसाबले, गर्ने हिसाबले एकदम सक्षम छन्। म उहाँहरूले यहाँसम्म जे जति गर्नुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूले चाहिँ एकपटक छोडेर अभिभावकत्व गर्ने कि अथवा सन्यासतिर जाने कि आश्रमतिर जाने कि अथवा के गर्ने, ध्यान गर्नुपर्ने कि उहाँहरू त्यो गर्नुहोस्। अब देश हामीलाई दिनुहोस्। तपाईँहरू आज आउने होइन, हिजो तपाईँको जस्तै मैले हाम्रो कमरेड प्रचण्डको विरुद्ध नै दिएको छु, म शहीद परिवार हो होइन। हिजो मैले जनयुद्धमा
होइन, तपाईँले घोषणा गर्नु प्रचण्डको विरुद्ध उम्मेदवारी दिन्छु भनेर,
हो घोषणा गरिसकेको छु मैले। अब मनोनयन गर्ने, चुनाव हुने नहुने कुरा त्यो फरक ठाउँमा छ। जहिले चुनाव भए पनि मेरो कालीकोटबाट उम्मेदवारी हुन्छ। अब भले कालीकोटबाट भोलि होइन तपाईँको प्रचण्डजी नजानु होला होइन, तर कालीकोटमा जो जाँदा पनि पुराना दलका विरुद्ध मेरो उम्मेदवारी कायमै हुन्छ, रहन्छ।
होइन चुनाव हुनुपर्छ भन्ने पक्षमा हो तपाईँ?
होइन, यस्तो चुनाव तपाईँको हुनु हुँदैन भन्ने हो भने पनि फेरि त्यो अन्तरिम सरकारको कुरा होला, संविधानले रोक्ला, त्यो के होला कसो होला। चुनाव त चाहिन्छ नै, स्थायी सरकार चाहिएको छ। अन्तरिम सरकारले कैयौँ तपाईँका कामहरू गर्न नमिल्ने होलान् होइन। संविधान संशोधनको कुरा यताउति संसदै चाहिन्छ, अहिले संसदै नभए होला, चुनावै हुनु हुँदैन भन्ने चाहिँ यो वातावरण छैन। ठ्याक्कै अब अलिकति तपाईँको समस्या चाहिँ त्यो बेला अब जेनजीको अब अलिकति अपुग्ता भनौँ कि अब हामी हाम्रै कमजोरीले गर्दा चाहिँ एक प्रकारको फरक चाहिँ जुन चाहिँ परिवेश बन्यो त्यसलाई अब करेक्सन गर्नलाई फेरि चुनाव त आवश्यक छ नै। तर चुनाव गर्नुभन्दा पहिले
होइन, चुनाव आवश्यक छ त वातावरण बनेको छ चुनावको।
होइन, चुनावको वातावरण त यस्तो हेर्दा देखिँदैन होइन। उहाँहरू तयारी भएपछि हामी किन बिहा गर्ने होइन, हामीहरू पनि लड्ने। तर चुनावको वातावरण
गाउँघरमा चाहिँ जनता गएर मतदान गर्नको लागि वातावरण बनेको छैन, चुनाव प्रचार प्रसारमा दलका नेताहरू जान तयार छैनन्,
त्यो त छैन नि, त्यो त छैन नि। अहिले नै तपाईँको जेनजीहरूलाई तपाईँको एक प्रकारको त्यहाँ सङ्गठनको कुरा, त्यहाँ परिचालनको कुरा होइन, तपाईँको गुन्डा लगाउने, केटाहरू लगाउने, तर्साउने, धम्काउने विभिन्न ठाउँबाट त भइरहेछ नि। असुरक्षित हुँदाहुँदै पनि जान खोजिरहेको छ, यसलाई प्रतिवाद गरिन्छ नि, लडिन्छ नि, फेस गरिन्छ नि।
यसलाई प्रतिवाद गर्नुपर्छ तपाईँ हामीले,
जेनजी तयारै छन् होइन। तर त्यो वातावरण एकचोटि यदि राज्यले चुनाव गराउने हो भने एकचोटि तपाईँको जेनजी लगायत अब विभिन्न तपाईँका बुद्धिजीवी, विश्लेषक, एक प्रकारको तपाईँको सबै सुरक्षा निकायहरूसँग सल्लाह छलफल परामर्श गरेर नै गर्नुपर्ने होला। तर त्यो गर्नुपर्छ, त्यो नगरिकन अलिकति असम्भव, अलिकति असहज देखिन्छ। यदि राज्य अथवा पुराना सत्ता सबै लागेर चुनाव गराइहाल्छन् भने जेनजी तयार छन्, फिल्डमा उभिएका छन्, लड्न सक्षम छन्, लड्छन् जेनजी।
जेनजी चुनावमा जान तयार छ।
अब समरको कुरा, अब जेनजीहरू अब कोही तपाईँको जानु होला, कोही नजानु होला। मेरो सवालमा म जेनजी उमेरसम्म पनि पर्छु, शहीद परिवार पनि पर्छु, म चाहिँ चुनावमा जान तयार छौँ। अब साथीहरू कोही जान सक्नुहुन्छ, के नजान सक्नुहुन्छ, त्यो त अब आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा हुने पनि भयो। अब लगभग जेनजीहरू एउटा उमेर समूहहरू एउटा नेतृत्व गर्न तयार छन्।
अब तपाईँहरू छ नि आज हाम्रो देशमा गीत र सङ्गीतको बारेमा बखान गरिरहँदाखेरि गाइरहँदाखेरि समस्या के के छ?
धेरै छन् समस्याहरू मध्येको एउटा समस्या भनेको नै राजनीति नै हो। मेन चाहिँ हरेक कुरामा प्रभाव पारिरहेको देख्छु मैले। अब त्यो हरेक कुरामा चाहिँ त्यो खालको वातावरण भनेको एउटा सरकारी तौरबाटै हुनुपर्छ र सरकार बलियो हुनुपर्छ। उसैले सबै सरकार भनेको अभिभावक हो, सिस्टममा जानुपर्छ।
सिस्टममा जानुपर्छ।
सरकार भनेको अभिभावक हो, उसले तल्लो लेभलकोदेखि माथिल्लो लेभल र एउटा खेती किसानी गर्नेदेखि कलाकारदेखि लगेर पत्रकारदेखि लगेर सम्पूर्ण नेपाली जनताको जिम्मा लिनुपर्छ होइन। म्यानेजमेन्टमा त्यहीँनिर गडबडी छ।
अरू देशमा कति महत्त्व छ कलाकारको, त्यो कुराहरूलाई उठाउन पर्छ हामीले।
एउटा कलाकारितामा मात्रै नभएर हरेक कुरामा भन्ने देख्छु सर। अब गीत सङ्गीतकै बारेमा म एउटा कलाकार भएको कारणले गर्दाखेरि मैले भन्नुपर्दा सानो मुखले ठुलो बोले जस्तो होला, त्यो नराम्रो म्यासेज चाहिँ नजाओस्। तर सरकारले अब यहाँहरूलाई थाहा भएकै कुरा हो, सरकारले त कलाकारलाई के एउटा त्यो एउटा गहना सरकारी के अरे देशको गहना त भन्ने चलन छ, केही पनि छैन।
अहिलेसम्म सेवा सुविधै दिएको छैन नि कलाकारहरूलाई।
अब दुःख गरेर सर म जस्तो एउटा मध्यम वर्गीय परिवारको मान्छेले गीत सङ्गीतको रुचि राखेर आउँदै गर्दा कमसेकम यदि कलाकार चाहिँ देशको गहना हौँ हामीहरू भनेदेखि सरकारले त्यो खालको एउटा सरकारले चाहिँ हामीलाई वातावरण बनाउनु पर्यो नि, सेवा त सुविधाहरू त चाहियो, सम्मान गर्नु पर्यो, त्यो बिल्कुलै छैन सर।
वातावरण बनाउनु पर्यो, तपाईँलाई सेवा सुविधा दिनु पर्यो, कलाकारहरूलाई सम्मान गर्नु पर्यो।
अब हामीले दुःख गरेर गीत सङ्गीत गर्छौँ तर त्यो कुनै भ्यालु नै छैन, त्यसको मतलबै छैन। हामी गहना त हौँ नि, भनाइमा त हौँ नि,
अनि दलहरूको सोच चिन्तन कार्यशैली नै परिवर्तन भएन।
सबै परिवर्तन भएन। अब म यसमा अलिकति अब गीत सङ्गीत सँगसँगै मैले अघि भनेको थिएँ चासो चाहिँ राख्ने खालको मान्छे हुँ म, तर विगतमा जे जे भए जसो जसो भए राजनीतिक विषयमा अलिकति बोल्न चाहेँ। जसो जसो भए कमी कमजोरीहरू सबैले स्वीकारेर हामीबाट पुराना दलहरूले पनि हामीबाट जे जति कमी कमजोरीहरू भए हामी सच्याएर अगाडि बढौँ र हाम्रा नयाँ पुस्ताहरूलाई चाहिँ हामीले मौका दिउँ, तेरो मेरो नगरिकन देश बनाउँतिर हामीले लाग्नपट्टि त्यो त प्रयत्न भयो भने धेरै राम्रो हुन्छ भन्ने लाग्छ। अब जस्तो मलाई अहिले मैले देख्दाखेरि म कुनै पार्टीको मान्छे होइन सर, होइन, एउटा कलाकार हुँ, स्वतन्त्र कलाकार हुँ, तर म यहाँ अहिलेको जुन गठबन्धनहरू छन्, नयाँ पार्टीहरूमा पनि गठबन्धन छ र अनि उहाँ एकजना सर चाहिँ स्वतन्त्रबाट उम्मेदवारी दिँदै हुनुहुँदो रहेछ। यो खालको तितर बितरताले देशमा केही होला जस्तो मलाई चाहिँ लाग्दैन।
देशमा केही हुनु पर्यो, आशा विश्वास भरोसा जगाउनु पर्यो जनतामा।
हजुर हजुर हजुर, मलाई मेरो चाहिँ भनाइ के हो भने यो देश बनाउने समय हो, सबै मिलेर जानु पर्यो। यदि कोहीसँग कुनै पार्टीसँग कोही मान्छे झुक्दाखेरि हाम्रो काम सबैको एउटा सामूहिक काम हुन्छ भने त्यहाँनिर किन नझुक्ने?
त्यसो देश जोगाउने कुरा आजको दिनमा छ नि, सबैको बिचमा छ नि एकदम एकता सहमति सहकार्य, त्यसमा हामी अगाडि बढ्नै पर्छ।
हजुर हजुर हजुर, सहमतिमै अगाडि बढ्नुपर्छ, बाजेर झगडा गरेर कहिले पनि हुँदैन। एउटा हिन्दीमा भनाइ छ, भाइ फुटे गवार लुटे। अब आफू आफूभित्रै यस्तो खालको एउटा फुट आइसकेपछि कसैले पनि यहाँ केही गर्नेवाला छैन सर। म चाहिँ प्रष्ट रूपमा यति ठुलो यो पपुलर कार्यक्रमबाट भन्छु, सिधै हाम्रो बालेनजीलाई पनि भन्छु, रवि लामिछानेजीलाई पनि भन्छु, हर्क साम्पाङजीलाई पनि भन्छु, कुलमान घिसिङजीलाई पनि भन्छु। म एउटा कलाकारको हैसियतले कुनै राजनीतिको पक्ष पोषण गर्ने गरी होइन, तपाईँहरू आउनुहोस्, मिलेर आउनुहोस्। पाँचवटा औँला पनि मुठी पार्यो भने बलियो मुठी बन्छ। अब उहाँहरूमै अब कुलमानजी, बालेनजी र लामिछानेजी एकातिर, हर्कजी उतातिर। हर्कजीको चाहिँ हजुरकै एउटा हिजो प्रोग्राममा हेरिरहेको थिएँ मैले, उहाँको त्यो माटोप्रतिको चाहिँ नि उहाँको मोह देख्दाखेरि उहाँ एक नम्बर हुनुहुन्छ भन्ने लाग्छ। बालेनजीको यहाँको विकास देख्दा एक नम्बर हुनुहुन्छ भन्ने लाग्छ। रविजीको उहाँको निष्ठा देख्दा उहाँ पनि एक नम्बर हुनुहुन्छ भन्ने लाग्छ। कुलमानजीको चाहिँ नि हिजो विद्युत प्राधिकरणमा बसेर काम गर्दाखेरिको देख्दा उहाँ पनि एक नम्बर हुनुहुन्छ। सबै एक नम्बरै हुँदाखेरि किन एक ठाउँमा नआउने भन्ने मेरो प्रश्न छ त्यहाँ छ। र गीत, ओके सर, गीत सङ्गीत मेरो मुख्य हो।
त्यसमा अर्को एउटा गीत गाउनुहोस् न, सबैको रुचिको विषय हो गीत सङ्गीत।
हजुर मुख्य हो। मैले आज अलिकति यो राजनीतिक विषयमा पनि बोल्ने नै भयो होइन।
विशेष गरेर ऋषि धमला सरले चाहिँ गीत सङ्गीतलाई त माया गरेर चाहिँ देशको गहना हो भनेर चाहिँ यसरी स्थान दिनुभएको छ।
हजुर हजुर हजुर, एकदम एकदमै म त
आज हेर्नुहोस्,
होइन, गीत सङ्गीत
उहाँको एकदमै ठुलो फ्यान पहिलेदेखि।
यति माया गर्नु हुँदो रहेछ नि त
चाहिन्छ।
धेरै
चिनमा पनि तपाईँको सांस्कृतिक क्रान्ति भएको
उहाँले।
यो मञ्चमा, यो स्टेजमा मैले धेरै कलाकारहरूलाई देखिरहेको छु।
छ नि सर।
ऋषि सरसँग अगाडि बसेर उहाँहरूले संवाद गरिरहनुहुन्छ। मैले सपना देख्थेँ कि ऋषि सरसँग म पनि त्यहाँ पुग्न पाए हुन्थ्यो भन्ने मैले सपना देखिरहेको थिएँ। म पनि क्रिएसनमा धेरै अगाडिदेखि गरिरहेको मान्छे। त्यो मैले अघि पनि भने। अब ठिक छ, म त्यही मेरो एउटा पुरानो गीत, पहिलो एल्बमको गीत एउटा सुनाउन चाहन्छु। ए पानी धमिलो, पानी धमिलो, सम्झी ल्याउँदा यो मन शैली हुन्छ अमिलो। गैरी खेत धान झुल्यो बाला लर्केर, आउने छैन यो जुनी फेरि फर्केर। ए पानी धमिलो, पानी धमिलो, सम्झी ल्याउँदा यो मन साइली हुन्छ अमिलो। धन्यवाद, धन्यवाद सर।
राम्रो गाउनुभयो। अब तपाईँले निकासको लागि, देशको लागि निर्वाचन होइन संसद पुनर्स्थापना, ठ्याक्कै भन्नुहोस्।
संसद पुनर्स्थापना यही संविधान रहेर हो भने यो जीवनमा कहिले पनि हुँदैन र गर्नु पनि हुँदैन, देश द्वन्द्वतिर जान्छ। हेर्नुहोस्, अब सबैजना समेटेर चाहिँ तपाईँको अब हजुर ऋषि सरको चाहिँ यो अहिलेको कन्टेन्टमा के छ भने जनताको मैले बुझेको, यतिखेर बुझेको, यो देशलाई सबैजनालाई मिलाएर लिएर जान सक्ने, नेतादेखि जनतादेखि तपाईँको गरिब दुखी धनी सबैलाई मिलाएर लिएर जान सक्ने एकमात्र ऋषि धमला भन्ने कुरा छ अहिले आएको।
एक हो, सही
यो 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 बजारमा भएको कुरा हो, मैले व्यक्तिगत गरेको कुरा होइन। यो मलाई व्यक्तिगत प्रशंसा गर्नु जरुरी नै छैन ऋषि सरको।
हो, हाम्रो परिवारमा भएको कुरा हो।
उहाँ चाहिँ एउटा सबैले रुचाइएको व्यक्ति हो यो कन्टेक्टमा। अब यदि हजुर जस्तो मान्छे यहाँ आइदिनु भने साँच्चै मिल्छ, सबैले मिलाएर लिएर जान सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
अहिले हामीले छ नि देशको निकासको कुरा गरिरहँदाखेरि भ्रष्टाचार त झन् मौलायो नि त, भ्रष्टाचार कारवाही भएन नि त।
अब यही कारवाही नभएको कारण आज सुशीला चाहिँ सरकार चाहिँ उहाँले के भन्दै हुनुहुन्थ्यो भने पहिले उहाँहरूलाई चाहिँ यो देश डुबाउने मान्छेहरूलाई चाहिँ तपाईँको उन्मुक्ति दिएर हुँदैन, अब चाहिँ उहाँलाई दण्डित गर्नुपर्छ, कटघरामा ल्याउनुपर्छ भनिरहँदाखेरि उहाँ आज के हेरिरहनु भएको छ, उहाँ को मार्फत सञ्चालित हुनुहुन्छ? कतिपय कुरा त के आयो भने मिडियामा तपाईँको सुदन गुरुङले चाहिँ 2 करोड 67 लाख कति दिएको भन्ने कुरा आयो। के हो यो सत्य तथ्य ल्याउनुहोस्। तपाईँहरूको चाहिँ के हो यो सरकार? तपाईँहरू यदि यस्तो हो भने तपाईँ किन चुप लाएर बस्नुहुन्छ? अनि तपाईँले के निकास दिनुभयो त? आज 3-4 महिना बितिसक्यो सरकारको। तपाईँ भन्नुहुन्थ्यो 5 दिनमा भ्रष्टाचारीको चाह्यो भने गर्छु भन्नुहुन्थ्यो। तपाईँ पूर्व प्रधानमन्त्री भएको मान्छे, पूर्व प्रधान न्यायाधीश भएको मान्छे, आज अहिलेको बालवाला चाहिँ जेन्जी सरकारको प्रधानमन्त्री हुनुहुन्छ।
प्रधान
तपाईँ के बोलिरहनु भएको हो तपाईँले? अनि के यही तरिकाले चुनाव गर्नुहुन्छ तपाईँ? सक्नुहुन्छ? यो आन्दोलन कहाँ जेन्जी साथीहरूको,
त्यसो भए जेनजीहरूले चुनाव बिथोल्छन्
जेन्जीहरूले उहाँहरूको मागै पुरा भएको छैन, बिथोल्ने कुरै होइन नि, उहाँहरूले नै बिथोले हो नि। माग पुरा नगरेपछि त सुशीला सरकारले बिथोल्छ नि। अहिलेको गृहमन्त्री भन्ने उहाँ ओम प्रकाशजी के भन्दै हुनुहुन्छ? उहाँ कहाँ हराउनु भयो? खोइ त तपाईँको हत्याराहरूलाई चाहिँ कारवाही गरेको खोइ लिएर गएर गर्न सक्नुहुन्न थियो भने उहाँ किन भन्नुहुन्छ? आज उहाँ के को गृहमन्त्री हो? उहाँले के काम गर्नुभएको छ? आज झन् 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 बढी मौलाएको छ। उहाँहरूको केपी सरकारभन्दा पनि आज देशको स्थिति त भयानक भइसकेको छ नि। तपाईँ हेर्नुहोस्, खुलेआम जे पनि गरिरहनु भएको छ। आज पुलिसलाई डर छ, प्रशासनलाई नै डर छ, के के हुने होला कतिखेर भन्ने कुरा। खोइ के सम्हाल्नु भएको छ तपाईँ? तपाईँ कस्तो खालको गृहमन्त्री हो? जवाफ दिनुहोस्, होइन भने राजीनामा दिनुहोस् न तुरुन्तै। तपाईँ सक्नुहुन्न भने किन बसिरहनुहुन्छ? तपाईँलाई लाज शर्म लाग्दैन? अरूलाई गाली गर्ने मान्छे, आज अरूले चाहिँ राम्रो गरेन भन्ने मान्छे तपाईँ किन बसिरहनुहुन्छ? छोडिदिनुहोस् सत्ता। आजको देशको निकास र विकास भनेको यो हिसाबले हुन्छ।
होइन, देशको निकास र विकासमा सबै मिल्नु पर्यो, सबैले आफ्नो अपनत्व स्वीकार्नु पर्यो, लिनु पर्यो।
सबै मिल्न पर्यो, स्वीकार्न पर्यो, एकचोटि माफी माग्न पर्यो, हाम्रो गल्ती भयो भनेर गल्ती स्वीकार्न पर्यो, हामीलाई एकचोटिलाई माफी दिउँ। तपाईँहरूको नि सल्लाह आवश्यकता पर्छ, तपाईँहरू सल्लाह दिनुहोस्, केही गर्न नसके। अब तपाईँहरूलाई त तपाईँको तिरस्कृत गरेर जनताले चाहिँ तपाईँहरूलाई फ्याँकिसकेको, अझै तपाईँहरू भन्दै हुनुहुन्छ प्रधानमन्त्री म बन्ने हो, म प्रधानमन्त्री बन्छु, ह्या हो। कतातिर भागेर तपाईँहरू कहाँ जानुभएको थियो जेन्जी आन्दोलनको दिन? कहाँ कहाँ चाहिँ भाग्नुभयो, कहाँ कहाँ बस्नुभयो भने पत्ता भएन। आज तपाईँहरू कुरा गर्नुहुन्छ, तपाईँहरूका झोले झाम्टेहरू के भनिरहनु भएको छ भने हुङ्कार दिइरहनु भएको छ, हामीलाई छोयो भने चाहिँ के के न हुन्छ भने के हुन्छ, के गर्नुहुन्छ तपाईँ? गरेर देखाउनुहोस् न। यस्ता वाहियात कुरा गरेर चाहिँ यो नेपाली जनता अब भ्रममा छ भन्ने सोच्नुहुन्छ। आज यो पपुलर टेलिभिजन एउटा हाम्रो ऋषि सरकोमा आएर यसरी बोल्न पाउँदा मलाई एकदमै खुसी लागेको छु र यो जनतालाई मेरो कुरा चाहिँ सुनाउन पाउँदा, मेरो चाहिँ आफ्नो व्यक्तिगत कुरा सुनाउन पाउँदा म धेरै खुसी भएको छु। र अर्को कुरा, अब नेपालमा तपाईँहरूले सोचे जस्तो नेपाल चल्छ के त्यो त्यही चलाउँछु भन्ने तपाईँलाई लाग्छ, भ्रममा पर्नुहुन्छ? 2062, 2000 चाहिँ तपाईँको 46 हो यो, 2052 हो यो, त्यही हिसाबमा देश चलाउँछु भन्ने सोच गरिरहनु भएको छ। अझै संसद बिउचाउने सपना देखिरहनु भएको छ तपाईँले। कुन आधारमा तपाईँहरूलाई अब तपाईँहरूले सक्नु भएन, तपाईँहरूले के गर्न सक्नु भएन भनेर तपाईँहरूलाई जनताले लखेटेको होइन? अनि तपाईँहरू नै आएर संसद बिउचाउने, ल बिउताएर देखाउनुहोस् त, संसद बिउतिन्छ। अब त्यो समाधान हो? देश कहाँ पुगेको छ आज? खरानी भएको छ, अरबौँ रुपियाँ क्षति भएको छ।
तर दलहरू चुनावमा जान डराइराखेका छन् नि त।
उहाँहरूले त कुटाइ खान्छु भन्ने डर छ नि, उहाँहरू भागेर बचेको मान्छे हो नि, उहाँहरूलाई जनताले देख्नै चाहँदैन। अब त नयाँ नेतृत्वलाई हस्तान्तरण गरेर ल हाम्रो गल्ती भयो भनेर चाहिँ तपाईँहरू स्वीकारेर चाहिँ आउनुहोस्। तपाईँहरू अझै पनि माफी माग्ने ठाउँ छ, अब तपाईँहरूलाई यही घमण्ड लाग्छ, अझै म चाहिँ तपाईँको देश चलाउन सक्छु। ए एमालेको त कतिपय त्यो पूर्व प्रधानमन्त्रीहरूले के भनिरहनु भएको छ भने उहाँको नाम लिन मलाई जरुरी छैन, मलाई त त्यो नाम लिँदा पनि कस्तो कस्तो लाग्छ है। अब के भनिरहनु भएको छ भने हाम्रो बहुमतको सरकार आउँछ। के सोच्नु भएको छ तपाईँहरूले? तपाईँहरूको बहुमतकै सरकार थियो, दुई तिहाईकै होइन, काङ्ग्रेस र एमालेको के गर्नुभयो? अनि अब आएर के गर्ने उद्देश्य छ? यही गोली हान्न आदेश दिने? अनि 76 जना मरेको त्यो परिवार आज ती पीडित भएका ती आमा बुवाहरूले के सोचिरहनु भएको होला? तपाईँहरूलाई के कस्तो सोचेर
होइन, तपाईँले गम्भीर प्रश्न उठान गर्नुभएको छ, हामी यसमा छ नि छलफल गरौँला। अब तपाईँले छ नि आजको दिनमा चुनावमा गइरहँदाखेरि तपाईँलाई ब्याक सपोर्ट कसको छ?
हजुर, होइन, ब्याक सपोर्ट त हाम्रो छ नि।
पार्टीको, दलको, नागरिक समाजको,
होइन, अहिले त्यस्तो पार्टी दल कसैको पनि ब्याक सपोर्ट मैले लगेको छैन।
बुद्धिजीवी, उद्योगपति, व्यापारीको?
बुद्धिजीवी उद्योगपति अब आफूलाई मलाई माया गर्ने, विश्वास गर्ने, एउटा जेनजीलाई एउटा युवालाई सपोर्ट गर्ने त भोलि बिहान आउनु होला। अहिले चाहिँ अब मेरो कोही साथी सर्कल भन्ने चाहिँ त्यस्तो ठ्याक्कै कोही छैन। एकजना हाम्रो कोही न कोही हाम्रो जेनजी युवा साथीहरू काहीँ न काहीँ जोडिया त हुनुहुन्छ।
अब तपाईँ अगाडि बढ्नुहोस्, चुनाव चाहिँ तपाईँले छ नि जित्नै पर्छ क्या, जित्न सक्नुहुन्छ
हजुर हो, जित्ने नै हो नि, जित्नु नै पर्यो, सकिन्छ नि, किन नजित्ने?
प्रचण्डसँग प्रतिस्पर्धा,
तपाईँको अन्तर्राष्ट्रिय स्तरमा 20-21 वर्षका मान्छे राष्ट्रपति भइसके, तपाईँको प्रधानमन्त्री भइसके, देशलाई लिड गरिरहेछन्। किन तपाईँको नेपालमा मात्र असक्षम छन् त? सक्षम छन् नि त, गर्छन् नि युवाहरूले। युवाहरू भनेको पहाड फोड्न तयार छन् नि, गरिन्छ, जितिन्छ, सकिन्छ, जिताउने हो।
तर भ्रष्टाचारलाई कारवाही गर्न सक्नु भएन, सुशासन दिनु भएन, डेलिभरी दिन सक्नु भएन।
त्यसमाथि होइन, त्यो त अब हामीले भ्रष्टाचारलाई कारवाही गर्ने त अब अहिले हामी ठाउँमा पुगेको छैन नि।
नारा त लगाउनु भएको थियो तपाईँले सडकमा,
होइन, सडकमा नारा लगाइयो, अब त्यो तपाईँको भनेकै छौँ, अहिले पनि हाम्रो नारा छ, त्यो कायमै छ नि, नारा फिर्ता भयो। हामीले भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्न छोडेका कहाँ छौँ त? अहिले पनि भ्रष्टाचारलाई कारवाही गर्ने हो, तपाईँको बेमाजनाहरूलाई अहिले पनि कारवाही गर्ने हो, बेरेजु गर्नेलाई अहिले पनि कारवाही गर्ने हो, अहिले पनि गर्ने हो।
भ्रष्टहरूलाई छोड्नु भएन, जोसुकै होस्।
भ्रष्टाचारी जो पनि होस्, तपाईँको भोलि बिहान गएर देशका पूर्व प्रधानमन्त्री भए पनि हाल्न पर्यो नि, किन नहाल्ने? भ्रष्टाचारलाई कारवाही मात्रै होइन कि यहाँ तपाईँको भ्रष्टाचारी नेता, तपाईँको कर्मचारी होइन, उच्च पदस्थ जुन चाहिँ व्यक्तिहरू हुनुहुन्छ, यो राज्यको सम्पत्ति चाहिँ दोहन गरेर एउटा पर्सनलमा लगानी गर्नुभएको छ, जहाँ चाहिँ तपाईँको आफ्ना छोराछोरीहरूलाई विदेशका राम्रा राम्रा देशहरूमा तपाईँको युएस, अस्ट्रेलिया, क्यानाडा चाहिँ लगानी गर्नुभएको छ। त्यहाँबाट पनि त्यो उहाँहरूलाई लिएर, उहाँको सम्पत्ति लिएर त्यो तपाईँको राष्ट्रियकरण गरेर उहाँका छोराछोरीलाई पनि जीवनभर तपाईँको चाहिँ होइन नेपालको सेवा, निःशुल्क सेवा गर्न लाउनुपर्छ। यहाँ हामीले उहाँका तपाईँको पुस्तौँसम्मले यहाँ काम गर्नुपर्छ देशलाई। उहाँले कङ्गाल बनाउनु भएको छ नि, त्यसैले उहाँहरू
अब तपाईँ छ नि गीत र सङ्गीतमा रमिरहँदाखेरि अब निर्वाचनमा जाने होला नि त, देशभरि घुम्ने होला नि त।
हजुर हजुर। अब नेपाली श्रोता दर्शकहरूले मलाई माया गरेर बोलाइदिनु भयो, हजुरहरूको सपोर्टले मलाई त्यो ठाउँसम्म पुर्याइदिनु भयो भने म त्यो दिनको प्रतीक्षामा छु। मैले अघि नै भनिहालेँ हजुरलाई, यो चर्चित कार्यक्रम मार्फत भनिहालेँ, म पपुलर हुनुभन्दा पनि मेरा सही श्रोताहरूको मनमा पुग्न सकेँ र उहाँहरूको माया पाएँ।
तपाईँ पपुलर पनि बन्नुपर्छ, काम पनि गर्नुपर्छ, जनताको लागि काम गर्नु पऱ्यो क्या, जनता देशको लागि
हजुर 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 हजुर। म एउटा हजुर देशको लागि काम गर्न म एकदमै तयार छु, तर म कस्तो हजुर गीत र सङ्गीतको माध्यमबाट मैले परिवर्तन गर्नु।
गीत र सङ्गीतको माध्यमबाट समाजलाई रूपान्तरित गर्नु पऱ्यो, पुनर्गठित गर्नु पऱ्यो, समाजमा चाहिँ देखेका विकृतिहरूलाई हामीले अन्त्य गर्नु पऱ्यो।
हजुर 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 हजुर। जस्तो गीत सङ्गीतले धेरै ठुलो प्रभाव पार्छ र समाज परिवर्तन गर्न सक्छ भन्ने कुराहरू हामीले विभिन्न देशका गीतहरूबाट पनि सुनेका छौँ, देखेका छौँ। जस्तो नेपालमै पनि चलचित्र बलिदानको गीत गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भन्ने जुन गीत थियो, त्यो टाइपका गीतहरू हामी गर्न तयार छौँ, म गर्न तयार छु।
एकदम
तर एउटै मात्रै कुरा के हो भने नेपाली समाजमा कलाकारले गर्दै गरेको मेहनतलाई सही उचित ठाउँसम्म पुग्ने एउटा माध्यम हजुरहरू जस्तो मिडियाहरूले भूमिका खेलिदिनुपर्छ, खेलिदिनुहुन्छ मलाई थाहा छ।
अब तपाईँ अगाडि बढ्नुहोस्, मेरो सहयोग रहन्छ।
एकदम धन्यवाद सर।
अब ठ्याक्कै भन्नुहोस्, अब हाम्रो देशमा छ नि दलहरू असक्षम भए त, Congress, UML, Nepali Communist Party,
असक्षम मात्रै होइन, यो देशलाई तपाईँहरूले धेरै बेचिसक्नु भएको छ। अब फेरि बेच्छु भन्ने सपना देख्नुहुन्छ भने नि तपाईँहरूको सपना तुइसकेको छ, उही भदौ 23 र 24 तुइएको छ, त्यो नदेख्नु होला कृपया। म तपाईँहरूलाई विनम्र आग्रह गर्छु, म तपाईँहरूलाई दुश्मनी पनि ठान्दिनँ, ठिक छ, जे जति गर्नुभयो ठिक छ।
तर उहाँले काम गर्न सक्नु भएन, भ्रष्टाचार बढ्यो, बौलायो।
मौलाएन मात्रै होइन, उहाँहरूकै कार्यकर्ताले गर्नुभएको छैन। आज चाहिँ तपाईँको चाहिँ 87 अरबको चाहिँ सहकारी कुरा आउँदा एकजना मात्रै मान्छेलाई त अन्याय भएको, मैले उहाँको व्यक्तिगत विषय मलाई केही पनि छैन, उहाँ चिन्दिनँ म रविजीलाई के हो, तर एउटा व्यक्तिलाई लगिरहँदाखेरि अनि तपाईँहरूको 87 अर्ब चाहिँ कसले खाएको त तपाईँहरू किन भन्न सक्नुहुन्न? एकजना मान्छेलाई हालेको छ। आज तपाईँको 8-8 अरब भ्रष्टाचारी पोखरा विमानस्थलमा हुँदाखेरि अनि तपाईँहरू 5 लाख धरौटी एकै दिन लिएर तपाईँ चाहिँ छोड्नुहुन्छ तपाईँहरू। अनि एकजना चाहिँ तपाईँको के भन्छ अस्ति के अरे त्यहाँभन्दा पहिले हाम्रो धनराज गुरुङ भन्नेको 15 करोड कति करोडको काण्ड आइरहेको छ, लक्ष्मी कोइरी भन्ने एमालेबाट आइरहेको छ। अनि एकजना के भन्ने के चाहिँ कार्की भन्ने आएको थियो अस्ति तपाईँको माइती घरमा। म त्यहाँ एकजना निकोलस भूषालजीलाई हामी केही सहयोग गर्न जाँदाखेरि तपाईँको उहाँको विषयमा बोल्न जाँदाखेरि त्यस्ता कुरा बजार बजार आइरहेछन्। अनि एकजना मान्छे हो भने उहाँको दोषी छ भने कारवाही गर्नुहोस्, हामी त्यसको पक्षमा छौँ, उहाँको सपोर्टमा छैनौँ। उहाँले गल्ती गर्नुहुन्छ भने उहाँ चाहिँ को हो र, म को हो र? मैले गल्ती गरेँ भने मलाई लिएर जानुहोस्। यदि होइन भने तपाईँ यस्ता यस्ता चाहिँ भिजलान्ते कुरा गरेर अनि प्रमाण छ प्रमाण छ देखाइदिउँ, कहाँनिर छ प्रमाण देखाउनुहोस् न। हामी जान्न चाहन्छौँ, जनता जान्न चाहन्छ, यहाँनिर प्रमाण लिएर आउनुहोस्।
अब हामीले छ नि आज यो देशको कुरा गर्दाखेरि गीत र सङ्गीतको बारेमा तपाईँलाई कुनै जानकारी छैन, तपाईँ गीत गाउन सक्नुहुन्न।
होइन, गीत गाउन सकिन्न, सुनिन्छ, तर उहाँको गीत चाहिँ जुन प्रकारको अहिले तपाईँको भावनामा दुःख टाइपको त्यो छ, उहाँको गीत चाहिँ अब देशको लागि, देशभक्ति गीतको लागि, देशको लागि एकचोटि गाउनुहोस्। हामी गीत सङ्गीतलाई, गीत सङ्गीत तपाईँको कलाकारिता सबैलाई सँगै समेटेर चाहिँ एउटा नयाँ नेपालको परिकल्पना गरेर अगाडि बढ्नुपर्छ। तपाईँले धेरै धेरै राम्रो तपाईँ गीत गाउनुहुने रहेछ। अब म पनि उहाँको गीत सुन्छु, अब राम्रो छ उहाँको एकदम ट्रेडिसनल तपाईँ परम्परा गीत एकदम सुन्न मन लाग्ने।
तपाईँले पनि सहयोग गर्नु पर्यो, सबैले सहयोग गर्नु
होइन, गर्ने गर्ने नै हो।
एकदमै मैले अलिकति के समेट्न चाहेँ भने हामीले जुन देशमा, हाम्रो देशमा विकासका कुराहरूको प्रतीक्षा गरिरहेका छौँ, पर्खिरहेका छौँ, विदेश पलायन हुने युवाहरू विदेश पलायन हुने त्यो क्रियाकलाप, त्यो चाहिँ लहर चाहिँ बन्द होला, देशमा रोजगारीको सिर्जना होला, देशमा सुख होला, जनता एउटा समृद्धिको बाटोमा हिँड्न पाउलान् भन्ने जुन अपेक्षा राखेको छौँ, त्यो पर्खाइ भनेको यस्तो हुँदो रहेछ। त्यो मिल्दोजुल्दो टाइपको मेरो एउटा गीत छ सर, त्यो मैले लगभग एक वर्ष जति भयो रिलिज गरेको, एउटा सानो च्यानलमा छ
सानो टुक्रा गाउनु
त्यो गीत। हजुर, त्यो पर्खाइको बारेमा, चौतारीमा बर्खाँदा खाँदा जुनी बित्यो मायालाई पर्खँदा पर्खँदा, घिन्ताङ घिन्ताङ बज्यो मादलो, यो नानीको आँखै गाजलो।
पर्खाइको बारेमा।
चौतारीमा बर्खाँदा खाँदा जुनी बित्यो मायालाई पर्खँदा पर्खँदा, घिन्ताङ घिन्ताङ बज्यो मादलो, यो नानीको आँखै गाजलो।
अब तपाईँ चुनाव लड्नु न ठ्याक्कै।
अहिलेको कन्ट्याक्टमा चुनावै हुँदैन। हेर्नुहोस्, यो चुनाव गर्न खोजेकै होइन, यो त ड्रामा गर्न खोजेको, यो चुनाव हुन्छ भन्ने लाग्छ, यो लाग्दैन मलाई। उहाँहरूले चुनाव गर्ने हो भने के भन्नुभयो, उही संविधान मान्छु भन्नुभयो। त्यही संविधान मान्नको लागि आज 23 र 24 गतेको आन्दोलन भएको होइन। त्यस कारणले गर्दाखेरि संविधान संशोधन गरेर परिमार्जन गर्नु सकिन्छ, किन सकिँदैन गर्नु? राम्रो काम गर्न किन सकिँदैन? कोही अगाडि आउँछ भने लगाइदिनुहोस् न, तपाईँले के के गर्ने एउटा नियम लगाइदिनुहोस्, गर्नुहोस् न, राम्रो गर्दा सबैले साथ दिन्छ नि। त्यस कारणले गर्दाखेरि यही अवस्थामा यही संविधान अनि यही चाहिँ तपाईँको लिएर चुनाव हुने सम्भावना म देख्दिनँ। त्यस कारणले यसलाई खारेज गरिदिनुहोस् र अर्को नयाँ जेनजीको मागसहित नेपालका सारा आम जनताको मागसहित के चाहनुहुन्छ त्यो अनुसारको चुनाव गर्नुहोस्, चुनाव हुन्छ।
Thank you so much. यहाँहरू तिनैजना कार्यक्रम आइदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद सर,
हजुरले पनि समय दिनुभयो, समय र हजुरको यो मिहिनेतलाई प्रशंसा गर्दै म धन्यवाद भन्न चाहन्छु ऋषि सरलाई।
नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, Power, Speed, घुम्न Zoom, साथमा Hero Zoom.
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।